हेलो नमस्ते मिस्टर नातियान मन्जिता भ्लगमा फेरि तपाईँलाई स्वागत छ। आज चाहिँ मैले भर्खर उठेर भिडियो स्टार्ट गरिसकेको छु। मन्जिता र छोरी चाहिँ गोठ गइसक्यो। गोठ गएको चाहिँ मैले खिच्नु पाइनँ, किनभने म चाहिँ अहिले भर्खरै उठेको नि त, बिरामी पुरा ज्वरो आइरहेछ, घाँटी दुखिरहेछ नि, पुरा छाती पनि दुखिरहेछ। त्यही भएर म चाहिँ अहिले भर्खर उठेर भिडियो सुरु गरिरहेको छु। अनि आज चाहिँ बाउसँग चाहिँ टोइलेटको त्यो ढाडको ढकनी चाहिँ बनाउने भनेर भन्नुहुन्थ्यो। बाउ चाहिँ अघि नै गएर पनि तल फ्रेमहरू जोडिसक्नु भएछ, रडहरू काटिसक्नु भएछ। के कस्तो हुन्छ भिडियो माया गरेर अन्त्यसम्म हेरिदिनु होला। हस्, धन्यवाद, नमस्ते। मैले चाहिँ यो चाहिँ प्लास्टिकहरू लाँदैछु तल, किनभने त्यो सिमेन्टको झोल चुहिन्छ नि त मुनि, त्यही भएर लाँदैछु। तल बाउ चाहिँ हुनुहुन्छ, तल काम गर्दै हुनुहुँदैछ। कुखुराहरू तिनवटा तल कुदाइन्छ। तल बाउले चाहिँ फ्रेमहरू जोडिसक्नु भएछ। अनि म चाहिँ एकदमै छु नि त बिरामी। अब रड बुन्ने हो, अब रड बुन्ने अब।
अब रड बुन्ने।
यहाँ बाउले चाहिँ फ्रेम जोडिसकेको छ।
ल त यहीँ मैले कुचाउँदैछु दुलो।
यो भित्र चाहिँ पुरा अब सिमेन्ट ढलाइ गर्नुपर्ने छ।
अब यसलाई अब यहाँ यसो गरेर यो चिल्लो कुचाइदिएर
र यहीँ बुन्ने कि प्लास्टिक मुनि फिजाउने?
पहिला बुनौँ न र जाली लगाइदिउँ, प्लास्टिक भराइ लगाइदिउँ न, थाकिजान्छ होला।
प्लास्टिक? ल
त्यसले लेभल, यो यसो लेभलमा मिलाउनुपर्छ नि त।
कतिको लामो बनाउने देखिन्छ?
हुन्छ, त्यतिको दुई फन्को चाहिँ भ्याउँछ, दुई फन्को चाहिँ भ्याउँछ। एक सरले हुँदैन कि दुई फन्को चाहिँ एक फन्कोले जहिले नि यस्तो निकाल्नु। नभए यतादेखि निस्को भए त भएन त, यतादेखि भरे निस्किनु भएन क्या। यसलाई एकदम मजबुत पो गर्नुपर्छ। ठुलो डाली कुचाएर सब लेभल मिलाएर ए लम्बा चौडा कैचे भएछ। अब यता गरौँ है त, यता अघि 9 फुट होइन, यता कति भयो?
7 फुट चाहिँ बाउले भनेकोलाई 9 फुट आयो नि, 9 फुट पर पुग्दैन।
है त यहाँ झनै 9 फुट नै पुग्छ नि, यतिमा आइपुग्छ है। अनि यता गर्नु त ल 9 फुट यहाँ यसो उसको कोनबारे यस्तो नाक्नु नाक्नु गर।
यता।
लयलो खालको ल्याउनु पर्ने।
यो त थोरै यसले यस्तो दिने है, अनि यसले यस्तो दिएपछि खाना पुगिन्छ नि।
यो त लामो भयो
के डोरी?
अलिकति लामो डोरी हुन्छ।
डोरी।
तार।
डोरी।
पेन्सिसले गर्नुपर्ने हामी त। पेन्सिसले चाहिँ।
अब हामीले चाहिँ रडहरू बुनिसक्यौँ, जालीहरू अब हेरौँ बुनिसक्यौँ। अब पानी पऱ्यो भने चाहिँ हामी ढलाइ गर्दैनौँ, पानी परेन भने चाहिँ ढलाइ गर्छौँ। र हामीले चाहिँ रेडी बनाइसक्यौँ, फ्रेम स्रेम जोडेर टक्क अब ढलाइ गर्ने मात्रै बाँकी छ। ढलाइ गरेर चाहिँ 3-4 दिन सुकाउनुपर्छ मात्रै।
भ्याउँदैछ कि भ्याउँदैछ नि? ए भ्याउँछ, त्यो बच्चा भ्याउँछ। ए खारो मात्रै भ्याउँछ के भ्याउँदैन यो त? अह, भ्याउँदै छोटो रहेछ। अब कुन तर भ्याउँछ त? खोइ त तेरो यो त छर्लम्मै यसो हुनु पर्छ र यसरीमा।
मास चाहिँ पर्दैन हौ।
अनि खोइ त त्यो त पानी चुहिजान्छ नि सिमेन्ट। यस्तो पस्ने मान्छे पनि चाहियो नि त।
आउँछ अझै मान्छे यतै तान्नु।
छेरू त गर्छ कि उहाँ अट्नु पनि पऱ्यो नि।
यस्तो घोप्टाइदिनु नि, यसो घोप्टाइदिनु नि, यो चाहिँ यसो के
घोप्टाउनु होइन, यसो गर्न।
यो चाहिँ मुनिबाट लाउँ न, यो अलि ठुलो बनाउन।
ल यति यति मान्छे ठुलो बनाउनु
बलुवा सिमेन्ट गिटी गर्नको लागि ढलाइ प्लास्टर गर्नु छ।
गरौँ न। हातले अब उचाल्नै हुँदैन मेरो। अनि कहाँ आमामा यो के छ र फेरि गाँठो।
खुकुली काटिदिनु त्यो त।
आमामा कति फन्को चाहिँ बनाएको यो।
त्यो मैले सिक्केबाट लिएर आएको, सिक्ने खलाइदियो यसले त बलुवा। पानी पर्दैन फेरि।
ए पानी पऱ्यो भने त फेरि एकैछिन के नलगाउँ, यो चाहिँ लगाउँदै गरौँ न।
पानी पऱ्यो भने साह्रो,
अब यसो गरौँ कि चाहिँ मात्रै लगाउँ,
पानी पऱ्यो भने पानीले
तिन लाउने र
आधा लगाउनु यो खाना चाहिँ त्यो त फिजाउरो भएर कति पो हुन्छ।
मारुति सिमेन्ट।
मोटो भए पनि पातलो भए पनि
घोल्दाखेरि चाहिँ के हुँदैन अब,
भरे होइन लगाइसकेपछि पो त
लाउ त घोल्दा के हुँदैन भरे लगाउँदाखेरि खोप्ने बेला क्या।
यो पनि अब त्यो आगी लगाउँ है। पक्नै सकेन कस्तो।
ए कस्तो दिमाग, पहिला यो घोल्नु पऱ्यो नि त। के लागि प्लास्टिक त्यसले छोपिन्छ र भराइ यो
घोप्नुहुन्छ कि भनेर लिएको नि।
यतो राख्छु त खै।
यो चाहिन्छ चाहिँदैन?
त्यो फेरि आउने पानीहरू ल्याउनु पऱ्यो।
यो बल ए ढोक्रो त लाउनु पऱ्यो।
पाइपमा चाहिँ पाइप छ, पाइप पाराले होला। अब यो लगाएर त घोल्ने रहेछ।
हामी चाहिँ अब घोल्नु लागि तयार छौँ। हुन्छ पानी पनि खोल्नु लागि, तान्नुको लागि कुलोबाट तान्ने हो,
अँ पाइप पारा
कुलोबाट।
पानी जमिसक्यो, पानी जमिसक्यो।
अघि नै मैले यसो मौसम गरेर हेरौँ भनेको नि।
मारुति सिमेन्ट जब खडाइदिउ।
सबै ताक्नु त आराम गरौँ। लाभो चाहिँ
मारुति गम्बुटो प्लास्टर हुने भयो।
फेरि पठाएको त आराम नि।
गिटी गरेर भयो। गिटी
पर्ने हो गिटी पर्दैन नि। पानी पऱ्यो भने पो त ल लगाइसकेपछि त छोटो प्लास्टिकले हुन्छ। त्यतिको त सिमेन्ट पनि अर्को नपरौँ।
खोइ एकछिन हेरौँ न।
यतिले नै भ्याउँछ क्या, यतिले त। सिमेन्ट परेछ।
पानी पो होला यहाँ तपाईँको।
लु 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 ओह्रामा
पानी
अघि नै नगरौँ भनेको नि मैले। पानी पर्ने निस्क अब।
रहन्छ होला नि।
पानी त लगाइहाल्यो अब के। लु हुन्छ हुन्छ है। ल अब काम के काम लाउँदा पनि हुन्छ अब त। यिनीहरू चाहिँ लगाइदिउँ भने
कसले लाउने?
म चलाउँछु, तैँले काम के काम लगाइदिनु न त हुन्छ त्यो।
के ढलाइ गरिदिन्छ ढलाइ।
माथि अलिक डह्रो भयो, उच्च भयो, यता चाहिँ खोल। बाउ छोराको उसले।
रड छोपिन्छ त? रड
छोपिँदैछ नि,
छोपिन्छ त देखेन।
छोप।
यत्रो यत्रो ठुलो चारपट्टि बनाउनु पर्ने छ कहाँ त। अब बनाउनु पऱ्यो नि, छोड्नु पऱ्यो। अघि नै मैले सबै एकाचोटि बनाउनु।
हुन्छ के हुन्छ, फेरि घोलो लगाइदिने के हुँदैन।
यहाँ यता ओर्लो पठाउनु पर्छ।
यसलाई यस्तो यस्तो गर्नु क्या।
हाल्ने नछोना बाउले त्यो।
यो चाहिँ ढुङ्गा निकालिदिनु पर्ने छ खै, यो ढुङ्गा निकालिदिउँ है त। यसरी
अब पराएको चाहिँ यता चाहिँ निकालेन, यता तिन स्टेप तल चार।
यता पनि निकालिदिउँ तलै होस्, मैले अघि नै भनेको नि तलै।
तँलाई आफै डुबिजान्छ भने लाउने तल घर। ऊ माथिको पनि निकाल, ऊ माथि पनि छ, माथि।